Himalaya Countdown.
Hello, namaste and welcome to the yet another entertaining episode of Himalaya Countdown with me, Sujan. आज पनि एकजना अतिथि लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु साताभरिका उत्कृष्ट 10 नेपाली गीत सङ्गीत देखाउनको लागि। र आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा विगत 2 दशकभन्दा बढीदेखि धेरै प्रकारका गीतहरू गाएर आफूलाई भर्सटाइल सिङ्गरको रूपमा प्रुभ गर्न सफल गायिका देविका वन्दना प्रधान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो देविका दिदी, नमस्ते। हेलो, कार्यक्रम स्वागत छ तपाईँलाई।
हेलो, Thank you, नमस्ते। मेरो सम्पूर्ण दर्शकहरूमा म देविका वन्दनाको नमस्कार।
देविका प्रधान भनेर सुनिरहेको मैले पहिला बच्चामा हुन्छ नि, अनि अहिले भन्दा पनि धेरै भइसक्यो हुन त।
हो।
देविका वन्दना चाहिँ कसरी हुन गयो?
म चाहिँ अब सानै उमेरदेखि नै स्कुल पढ्दाखेरि सरस्वती वन्दनाहरू गर्ने गर्थेँ र अब सङ्गीतमै मेरो जीवन नै सङ्गीत हो र मैले सरस्वती मातासँग उपनाम मात्रै जोडेकी हुँ, वन्दना।
हजुर हजुर। र त्यो नाम जोडेपछि चाहिँ सफलताले झन् अझै बढी छुँदै गइरहेको हो।
त्यो पनि भन्न सकिन्छ, तर अब सरस्वती माताले त अब मेन त अब स्वर नै हो। मलाई माताको आशीर्वाद भनौँ होइन, त्यही हो।
हजुर, निकै नै आशीर्वाद प्राप्त छ तपाईँलाई। र जस्तो पहिला अब तपाईँले त धेरै पहिलादेखि नै रेडियो नेपालमा होइन लाइभ म्युजिकहरूसँग पनि पर्फर्म गर्नुभएको छ, रेकर्ड गर्नुभएको छ गीतहरू।
हो।
एउटा झट्ट सम्झिनु पर्दा अब त्यो ब्लकबस्टर गीत यस्तै रहेछ यहाँको चलन। अब अहिलेको हाम्रो चलन के कस्तो छ एकचोटि गुणगान गाइदिनुहोस् न।
यहाँले रेडियो नेपालको कुरा गर्नुभयो होइन।
हजुर
रेडियो नेपालमा चाहिँ यस्तै रहेछ यहाँको चलन रेकर्डिङ भएको होइन। रेडियो नेपालमा चाहिँ एउटा परदेशी आई सोध्यो मेरो नाम भन्ने गीत चाहिँ रेडियो नेपालमा रेकर्डिङ भएको, लाइभ रेकर्डिङ।
हजुर हजुर
र यो यस्तै रहेछ यहाँको चलन चाहिँ अल्ट्रासाउन्ड भन्ने स्टुडियोमा वरिष्ठ रेकर्डिस्ट प्रदीप उपाध्यायज्यूले चाहिँ यो रेकर्डिङ गरिदिनु भएको।
उपाध्याय। हजुर
म आफैलाई एकदमै लकी ठान्छु र यो गीत पनि सफल पनि भयो। र यो गीतको गीतकार हुनुहुन्छ वरिष्ठ गीतकारज्यू यादव खरेलज्यू र सङ्गीतकार वरिष्ठ सङ्गीतकार आदरणीय दाई समुजित बास्कोटाज्यू।
हजुर समुचित। हजुर
र म सानो टुक्रा
हस्।
यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो।
लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्। लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्। म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्।
मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र, के माया गर्नुहुन्न र, मुखले नै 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 भनेर भने नि, मनले जाऊ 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 भनेको छ भने नजिकै पर्नुहुन्न र, के माया के माया के माया गर्नुहुन्न र।
डाँडा पहाडले नछेके, हिउँ वर्ष बादलले नढाके, आउँछु म तिम्रो त्यो कस्तुरी खेल्ने आँगनमा, यति डुल्ने हिमालमा, कस्तुरी खेल्ने आँगनमा, यति डुल्ने हिमालमा, साँच्ची आउँछु म त तिम्रो त्यो हिमाली गाउँमा, साँच्ची आउँछु म त तिम्रो त्यो हिमाली गाउँमा। ओ मानेला, ओ मानेला।
यो गीतलाई फेरि मेल भर्सनमा पनि गरिएको थियो रेकर्ड।
हो हो,
र दुइटै गीतले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एकदमै तहल्का मचाउन सफल पनि भयो र सबै पब्लिकले पनि एकदमै मन परेको गीत।
एकदमै राम्रो रेस्पोन्स भयो पाएँ मैले पनि।
हजुर
र यो म सँगसँगै अमर टन्टुकारले पनि यो गीत गाएको थियो र दुईजनाले नै एकदमै मेहनत गरेको थियौँ त्यतिखेर र त्यो मेहनतको फल चाहिँ एकदमै राम्रो पायौँ।
हजुर। त्यसपछि त तपाईँलाई फर्केर हेर्नु परेन।
त्यसपछि हो त्यसपछि चाहिँ म टोटल्ली एउटा परदेशी आए भन्ने गीत र यसरी चाहिँ यहाँको चलन चाहिँ सँगसँगै रेकर्डिङ भएको हो।
हजुर हजुर
र त्यसपछि आएर चाहिँ मैले चलचित्रमा स्टार्ट गरेँ। मलाई चाहिँ अशोक शर्मा दाईले मौका दिनुभयो मलाई र हाम्रो राजेश पायल राईलाई नागबेली नागबेली चुल्ठोले भन्ने गीत चाहिँ त्यो पनि एकदमै राम्रो सफल भयो त्यो गीत चाहिँ।
हजुर
र कन्टिन्यू मैले अशोक शर्मा दाईसँग काम गर्ने धेरै मौकाहरू पाएँ र मलाई यो चलचित्रको सङ्गीतकार चाहिँ समुचित बास्कोटाजी हुनुहुन्थ्यो र उहाँसँग धेरैभन्दा धेरै काम गर्ने मौका पाएँ मैले।
हजुर। धेरै उहाँको कम्पोजिसन र तपाईँको सिङ्गिङ एकदमै त्यो बेलामा सबैले रुचाउनुहुन्थ्यो होइन?
हो हजुर, हो हो।
एकदमै के मिल्थ्यो, के खालको कस्तो थियो तपाईँको?
जस उहाँ समुचित दाईको चाहिँ अलिकति अलग टाइपको भोइस थियो र छ पनि अहिले।
हजुर। डुएट पनि गाउनु भएको छ सायद।
डुएट त हामीले एकदमै म्याक्सिमम् धेरैभन्दा धेरै हामीले गायौँ र त्यसपछि चाहिँ अब प्रड्युसर डाइरेक्टरहरूले नै अलिकति फास्ट टाइपको गीत र लोकमा आधारित गीत चाहिँ देविका र समुचितले गाउनुपर्छ भनेर उहाँहरूले तोकेर हजुर भन्नुहुन्थ्यो।
ट्याग नै लाग्यो।
तर मैले चाहिँ अब म त अब यहाँले पनि अघि भनिहाल्नुभयो, मलाई सबै किसिमको गीतहरू गाउनु मनपर्छ र दर्शक श्रोताहरूले मन पनि पराइराख्नु भएको छ।
हजुर।
र मैले चाहिँ अब मेलोडीदेखि लिएर लोक र पप हरेक किसिमको गीतहरू चाहिँ मैले गाउने मौका पाएँ।
हजुर, जस्तो आधुनिक गीतमा इन्ट्रान्स गर्नुभयो, त्यस पछाडि फोक सङ पनि गाउनुभयो, प्लेब्याक पनि गर्नुभयो। प्लेब्याकमा तपाईँको धेरै खालका गीतहरू, सेन्टिमेन्टलदेखि डान्स नम्बरहरू होइन।
हो हो, डान्स नम्बर, मिठासपूर्ण गीतहरू
त्यसपछि आएर पछि भजनहरू पनि गर्नुभयो, एकदमै उत्कृष्ट रहेका थिए ती भजन आरतीहरू सङ्ग्रहहरू अहिलेसम्म बिक्री भइरहेको जस्तो लाग्छ मलाई जहाँसम्म।
हजुर एकदमै अहिलेसम्म पनि त्यो कन्टिन्यू चलि नै राखेको छ।
हजुर, र अहिले लेटेस्ट आएर चाहिँ पप गीत पनि गाउनु भएको छ होइन? र अहिले त्यो सबै छोडौँ, अहिले जस्तो प्लेब्याकको कुरा गर्दाखेरि जुन अघि भन्नुभयो तपाईँलाई एकदमै मन परेको सुपर हिट गीत एउटा प्लेब्याकको।
हजुर, त्यसपछि आएर चाहिँ मैले जे होस् इन्डस्ट्रीका दिग्गज दिग्गज प्रड्युसर डाइरेक्टरज्यूहरूसँग काम गर्ने मौका पाएँ र एकदमै रमाइलो भएको थियो त्यो दिनहरू।
हजुर
त्यसमध्येमा मलाई सबै गीतहरू मैले त्यति नै मेहनत गरेको छु, राम्रो पनि छ, मन पनि पराइदिनु भएको छ।
हजुर
त्यसमध्येबाट मलाई मनपर्ने गीत भन्नुपर्दा चाहिँ धेरै छ, त्यसमा एउटा म गाउँछु माइली फिल्मबाट।
हजुर हस्।
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
हो तिमीलाई पाउन मन्दिर धाए, तिम्रो सम्झनामा कति गीत गाए, बुझिदेऊ न मेरो मायालाई, माया गर्छु जुनी जुनीलाई, बुझिदेऊ मेरो मायालाई माया गर्छु जुनी जुनीलाई। तिमीलाई पाउन मन्दिर धाई।
एकान्छी तिमीलाई राखिसकेछु मेरो दुई आँखाको नानीमा, आँखाको नानीमा। आहा आहा सानानी तिमीलाई सजाइसकेछु मेरो मुटुभित्र सानो घरमा, सानो घरमा। आहा आहा। हाँसैमा अल्झेको आमाको पटुकी, सिरैमा फाटेको बाबाको टोपी, भाइले भन्दै थियो टिक टिके घडी, बहिनीको मन छ कि गुन न्यु र चोली, यही सोची पसे मुगलान हजुर घरै छोडी, यही सोची पसे मुगलान हजुर घरै छोडी।
Himalaya Countdown.
यो गीत चाहिँ कुमार सानुसँगको हो डुएट है।
हो, कुमार सानु इन्डियन गायक।
भनेपछि तपाईँले इन्डियाको हस्तीहरूसँग पनि गाउनुभयो।
म आफैलाई भाग्यमानी ठान्दछु कि मैले चाहिँ उदित नारायण झा, सोनु निगम, कुमार सानु, बाबुल सुप्रियाहरू उहाँहरूसँग पनि गाउने मौका चाहिँ पाएँ।
हजुर हजुर। तर अहिले आएर चाहिँ तपाईँको अलिक प्लेब्याक सिङ्गिङ कि कम भएको हो कि गाइरहनु भएको छ कि के हो?
अहिले मैले त टोटली चलचित्रमा चाहिँ गाउन नै छोडेँ भनौँ न, किनभनेदेखि मैले गीत चलचित्रमा गाएपछि त्यसपछि चाहिँ अलिकति देशको स्थिति पनि अलिकति डामाडोल भयो र चलचित्रहरू अलिकति कम बन्न थाल्यो।
हजुर हजुर।
त्यसपछि आएर चाहिँ मेरो दर्शक श्रोताहरूको एकदमै धेरै मात्रामा त्यतिखेर फोनहरू आएर एकदमै गुनासोहरू धेरै थियो कि देविकाले चाहिँ चट्टै आधुनिक गीत चाहिँ गाउनै छोड्यो भनेर।
माया मार्नुभयो। हजुर
अनि मैले त्यही मौका छोपेर चाहिँ मैले लालिमा भन्ने एल्बम विभिन्न वरिष्ठ सङ्गीतकार गीतकारज्यूहरूसँग काम गरेँ।
हजुर
त्यो अब राम्रै भयो, एभरेज भयो र त्यसपछि आएर चाहिँ कन्टिन्यू मैले यही आधुनिक गीतहरूमा नै छु अहिलेसम्म। अहिले लास्ट इयर मैले मात्रै विमोचन गरेँ, मनचङ्गा भयो एल्बम, एकदमै ब्युटिफुल मैले रेस्पोन्स पाइराखेकी छु।
हजुर। हो, त्यो गीत भिडियो पनि हामीले हेरेको थियौँ, मिडियामा धेरै बजेको पनि थियो। र एउटा प्लेब्याकको कुरा अझै मलाई सिक्नु छ, जस्तो तपाईँको एउटा त्यही ड्युरेसन त्यही पिरियडमा चाहिँ तपाईँसँगै तपाईँका सहकर्मी साथीहरू हुनुहुन्थ्यो प्लेब्याकमा, सबैजना अहिले धेरै जसो, सबैजना नभनौँ, धेरै जसो चाहिँ नि विदेश पलायन हुनुभयो।
हजुर हजुर।
तपाईँलाई त्यस्तो सोच आयो आएन?
एक हिसाबले सोच्दाखेरि चाहिँ ठिकै हो जस्तै लाग्छ। बाहिर बस्नुभएको कलाकारहरू बाहिर बसे तापनि उहाँहरूले हाम्रो देशको सेवा गरी नै राख्नु भएछ।
कहिलेकाहीँ आउनुहुन्छ?
यो कहिलेकाहीँ आएर रेकर्डिङहरू गरी नै राख्नु भएछ, दर्शक श्रोताहरूलाई गीतहरू दिइ नै राख्नु भएछ।
हजुर हजुर।
मलाई चाहिँ राम्रै लाग्छ, तर मेरो आफ्नो सोच चाहिँ त्यस्तो भएन, किनभनेदेखि मेरो फ्यामिली परिवारहरू यहीँ सबैजना यहीँ हामी छौँ, रमाइराखेको छौँ होइन।
जस्तो हजुर हजुर,
त्यस्तो सोच अहिलेसम्म आएको छैन।
रेस्पोन्सिबिलिटीले गर्दा पनि जान पाइएन भनौँ न, त्यो राम्रै कुरा हो हाम्रो लागि चाहिँ है।
हो हो
र जस्तो अब अघि कुरा गरेँ पप गीतको कुरा गर्दाखेरि तपाईँले एल्बम निकाल्नुभयो, मन चङ्गा भयो, यो गीतको भिडियो पनि साह्रै मजाको थियो, राम्रो बनेको थियो गीत, एकदम पन्ची थियो गीत, नाचु नाचु लागिहाल्थ्यो।
हो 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 हो।
यो गीतको अलिकति दुई लाइन हाम्रो भ्युअर्सहरूको लागि प्लिज।
ओके। मन चङ्गा फो फुलको थुङ्गा भो, मन चङ्गा भो फुलको थुङ्गा भो, मैले गर्दा यो ठाउँमा हुलदङ्गा भो, हल्का हल्का लाठी चार्ज भो, हल्का हल्का लाठी चार्ज भो, खै को को घाइते भो, को को घाइते भो, मन चङ्गा भो फुलको थुङ्गा भो।
आकाशमा उडु भन्थे सयौँचोटि झरिसके, आकाशमा उडु भन्थे सयौँचोटि झरिसके।
अहिले चाहिँ आएर फेरि तपाईँले एकजना नयाँ आर्टिस्टसँग पनि तपाईँले डुएट गाउनु भएको छ गीतहरू।
विजेश पौडेल नयाँ भन्दा पनि नयाँ हो, तर पनि योभन्दा अगाडि पनि विजेशले चाहिँ पहिला पनि एउटा एल्बम चाहिँ निकालिसकेको हो।
हजुर, विजेश पौडेलसँग। हजुर, भए पनि नै मैले के आधारले भनेको होइन, जस्तो तपाईँले त अब इन्डियनदेखि लिएर नेपाली सबै प्लेब्याकमा त सबैजनासँग डुएट गाइसक्नु भएको बेलामा एकजना भनौँ न इमर्जिङ ट्यालेन्टसँग चाहिँ।
हो हो, नयाँ नयाँ सिङ्गरसँग। त्यो चाहिँ कस्तो भने मेरो चाहिँ धेरै त्यस्तो कलेक्सन एल्बमहरूमा चाहिँ धेरै अफरहरू आउँथ्यो, मलाई चाहिँ गाउनु मन लाग्थेन, किनभनेदेखि अब त्यत्रो कलेक्सनमा अहिले यो हेर्ने र सुन्ने दुइटै बराबर छ होइन।
हजुर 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 हजुर
मैले एउटा दुइटा एल्बममा गीतहरू गाएँ, गाइसकेपछि चाहिँ त्यो एल्बमको चाहिँ भिजुअल, त्यो गीतको चाहिँ भिजुअल भएन त्यतिखेर। अनि मलाई कस्तो बोर विश्वास लाग्यो क्या, गाएर पनि यत्रो मेहनत गरेर होइन, सङ्गीत त्यतिकै उत्कृष्ट हुन्छ, गीत त्यतिकै, तर मैले त्यतिकै मेहनत गरेकी हुन्छु, तर गीत जब भिजुअल भइदिँदैन हुँदैन।
ए हजुर भइदिँदैन, त्यसको प्रमोसन हुँदैन। हजुर हजुर
अनि गीतै हराएर गयो दुई तिनवटा एल्बमबाट। अनि त्यसपछि मलाई धेरै अफर आए पनि मैले कसैको पनि गाएन। तर विजेशको चाहिँ किनभनेदेखि हामी सहकर्मी हो, उहाँको कम्पनी छ, हामी सँगै एउटा कम्पनी चलाउँछौँ मन्त्र दिव्य, त्यसको एमडी हो उहाँ।
हजुर हजुर हजुर
र त्यसपछि प्लस उहाँ डाइरेक्टर पनि, यो भिडियो एउटा परदेशी भन्ने विजेशले नै गरेको हो।
हजुर, भिडियो, त्यो भिडियो उहाँले नै डाइरेक्सन गर्नुभएको छ। हजुर, ए पहिला पनि, ए अहिले लेटेस्ट।
हजुर, होइन अहिलेको नयाँ एकदमै राम्रो, त्यसबाट पनि रेस्पोन्स पाएँ र प्लस उहाँ गायक पनि।
हजुर हजुर
अनि गीत उहाँ विजेशले चाहिँ सुनाइरहेको थियो मलाई यो मनको पानामा, धेरैचोटि उसले रिक्वेस्ट गर्यो हामी दुईजना गाम नदिए सँगै गाम भनेर।
हजुर
अनि मैले चाहिँ मलाई त्यति गाउन चाहिँ मन लागेको थिएन। पछि त्यो गीतको त्यो जुन मिठास होइन, मेलोडी यति ब्युटिफुल, एकदम मिठो मिठो लाग्यो मलाई।
हजुर
र उसले चाहिँ के भन्यो नि, यो गीतको चाहिँ भिजुअल पनि गर्छु दि मैले भनेपछि चाहिँ मैले ओके, मैले गाएपछि चाहिँ गीत खेरो नजाओस्, किनभने अहिले एकदमै गाह्रो छ नि होइन, त्यत्रो मेहनतले गर्यो, दर्शक श्रोताहरू सामु पुग्दैन गीत, पुग्ने हो।
हजुर हजुर जुन गीतको भिडियो बन्यो त्यो मात्र हेर्नुहुन्छ सुन्नुहुन्छ, अरू सुनिँदैन।
त्यही भएर अनि हामीले बाचा गरेर नै मैले चाहिँ यो गीत गाएकी हुँ।
त्यही भएर एकदमै राम्रो बनेको थियो। मैले दुई लाइन चाहिँ त्यो सुन्न फेरि रिक्वेस्ट गर्छु दिदीलाई, किनकि एकदम मलाई पनि पर्सनली मन परेको गीत र हाम्रो काउन्टाउनमा पनि एकताका रहन सफल भएको थियो।
मनपर्छ आएको थियो।
हजुर, त्यो गीत दुई लाइन प्लिज।
हो हो। यो मनको पानामा तिम्रो नाम छ, यो मनको पानामा तिम्रो नाम छ, हृदयमा तिम्रै लागि ठाउँ छ।
चिसो चिसो ठिर्याउने रात सधैँ गाढा छ, न्यानो न्यानो सुकसुकाउँदो माया भनी टाढा छ, टाढा छ। चिसो चिसो ठिर्याउने।
अहिले तपाईँको लेटेस्ट भिडियो पनि आएको छ एउटा।
सुनेको जन्तर
हजुर, त्यो जन्तर मन्तर टाइपको छ एउटा, त्यो खतरा छ त्यो गीत पनि।
हो, अलिकति त्यो गीतको गीतकार चाहिँ नरेश भट्टराई, सङ्गीतकार नरहरि प्रेमी, एकदमै राम्रो बनेको छ त्यो गीत, अलिकति लोकमा आधारित।
हजुर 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 हजुर
मनचङ्गा भयो, भित्र चाहिँ अलि विभिन्न किसिमको गीतहरू छ के, त्यसमध्येमा राम्रो गीतमा यो हो
भेरिएसन दिन खोज्नु भएको छ र त्यो भेरिएसन देखेको छु हामीले त्यो गीतमा, सुनेको जन्तर।
हो हो जन्तर। र त्यो गीत चाहिँ यसको भिजुअल चाहिँ सयेन्द्र श्रेष्ठज्यूले गरिदिनु भएको, एकदमै राम्रो।
हजुर हजुर
जे होस् हाम्रो टिमवर्क, सयेन्द्र दाईले एकदमै मेहनत गरिदिनु भएको छ यो गीतमा, अलग किसिमको। र भाबु दिदीहरूले पनि एकदम सहयोग गर्नुभएको छ, अकेशा हो, उज्जवल भाइ, अकेशा, उहाँहरूले पनि एकदमै राम्रो गर्नुभएको छ।
हजुर, एक्टिङ हेरेको थिएँ मैले। हजुर,
र
अब फाइनली त्यो गीत पनि म गुनगुनाउँछु।
ओके, म गाउँछु नि। सुनैको जन्तरलाई हाल्यो मन्तर, घुमाइदेऊ मलाई नै त्यो मनको अन्तर कुन्तर।
सुनैको जन्तरलाई हाल्यो मन्तर, घुमाइदेऊ मलाई नै त्यो मनको अन्तर कुन्तर।
Thank you so much दिदी, यहाँ तपाईँको एकदम व्यस्त सेड्युलमा पनि हामीलाई यहाँ आएर समय दिनुभयो, यति मिठा मिठा गीतहरू सुनाइदिनु भयो, हाम्रो यो सोको चाहिँ रौनक बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर,
र आफ्नो आउँदो गरेको दीपावलीलाई हाम्रो भ्युवर्सहरूको लागि, तपाईँको फ्यान श्रोताहरूको लागि, केही दर्शक श्रोताहरूको लागि केही भनिदिन चाहनुहुन्छ नि?
हस्, thank you. सबभन्दा पहिला त अब हिमालय टेलिभिजन परिवारलाई हृदयदेखि नै thank you भन्न चाहन्छु र भाइलाई स्पेसली। अनि हाम्रो महान चाड शुभ दीपावलीको उपलक्ष्यमा म देविका वन्दनाको मेरो प्रिय श्रोताहरूमा धेरै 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 शुभकामना भन्न चाहन्छु। रमाउनुहोस्, खुसी हुनुहोस्, मन चङ्गा बनाउनुहोस्। Thank you so much.
Thank you so much. हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकदमै भर्सटाइल सिङ्गर देविका वन्दना र उहाँले यति मिठा मिठा गीतहरू गाउनुभएको छ, आफूलाई भर्सटाइल साबित गर्नु भइसकेको छ। यहाँले पनि बुझिसक्नुभयो होला, चिनिसक्नुभयो होला। र हामी यस्तै यस्तै एकदमै अग्रज कलाकारहरूलाई पनि हाम्रो कार्यक्रममा ल्याउने जमर्को गर्दै नै छौँ र यहाँले यति राम्रोसँग यो कार्यक्रमलाई मन पराइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै आज कार्यक्रमबाट बिदा लिन चाहन्छु। तर तपाईँलाई त्योभन्दा पहिला चाहिँ नम्बर 1 सङ छोड्न चाहन्छु। So always love Nepali music and keep on watching Himalaya Television. Good bye.
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो